कचरी त यहाँ खेलेर पो बसिरहेको रहेछ। घाँस काट्न जानु पर्दैन?
अयो।
त्यहाँ पनि विशाल आइपुग्नु भयो। मलाई सानो होस् या ठुलो, आपद विपद समस्या अनि चोट पर्दाखेरि विशाल आइपुग्नुहुन्थ्यो। त्यो कुराले म सम्हालिन्थेँ, आफूलाई सम्हाल्थेँ। कसैको माया नपाए पनि विशालको माया त छ नि जस्तो लाग्थ्यो।
टिकुली, तिम्रो त हात काटेछ त, रगत नि बगिरह। यस्तो सानो घाउले मलाई केही पनि हुँदैन। मेरो मनभित्र लुकेको घाउ कसैले देखेको छैन। टिका, तिमीले यस्तो घाउहरूलाई कति सजिलो लिन्छौ है। तर म तिम्रा मनमा भएका पीडाहरू पढ्न सक्छु। तर तिमीलाई यस्ता पीडाहरू किन सहन पर्छ? के गर्नु त विशाल, छोरी मान्छे भएपछि यस्तो कुरा सहनै पर्छ। त्यही माथि म त टोरी परे।
मैले ख्याल ख्यालैमा धकालेको खाटबाट मुनि झर्नुभयो। उहाँ रुन थाल्नुभयो।
के भयो छोरी, के भयो?
धेरै गाली गर्नुभयो।
अझ मुख लाग्छस्, मुख लाग्छस्, मुख लाग्छस्। तँलाई त बाउआमा खाएर पुगेन, अब मेरो छोरीलाई पनि खाने भइसकेन। तँलाई यहाँ एक मिनट पनि राख्नु।
पिट्नु पनि भयो। त्यति मात्रै कहाँ हो र, त्यही रिसमा
टिका,
मेरो आवाजमा टिका भन्दै कसैले बोलाएको आवाज मेरो कानमा पर्यो।
टिका,
त्यसपछि म बिउजेँ।
छोरी टिका, तिमी यहाँ पो थियौ। आऊ छोरी, आऊ आऊ। छोरी, तिमी यत्रो जङ्गलको बिचमा एक्लै कसरी बस्यौ भन त?
आमाले घरबाट निकालिहाल्नुभयो मलाई, अनि म कहाँ बस्ने त बा?
के यो घरमा तिमी बस्ने? यो घरमा बस्यो भने तिमी निस्केर जाऊ।
म निदाएकी त थिएन, तर निदाएको जस्तै नाटक गरेँ, किनकि मलाई एकदमै डर लाग्थ्यो। त्यस पछाडि
सुसुत।
मलाई हिंसा त आजबाट होइन, म बच्चै छँदाखेरिबाट भएको। सबै कुरा सहँदै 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 अब त सहनै नसक्ने भइसके। म सबै कुरा बताउँदै जान्छु, तपाईँहरू झर्को नमानी सुनिदिनुस्, मेरो व्यथा बुझिदिनुस्। कुनै चलचित्रको कहानी भन्दा कम छैन मेरो जिन्दगीको कथा। बिस्तारै बिस्तारै हामी हुर्कियौँ, बढ्यौँ, ठुलो पनि भयौँ। 17-18 वर्षपछिको कुरा हो।
कुनै कुराहरू जति लुकाउन खोज्दाखेरि पनि देखिँदो रहेछ। मलाई पानी लिन जाँदाखेरि विशालले टिठ मानेको, भाँडा धुँदाखेरि ठिठाएको, यी कुराहरूले आमाको मनमा शङ्का पलाउन थालेछ। त्यस पछाडि फेरि एक दिन।
ए बुढो, पछिल्लोभरि हाम्रो छोराले त्यो टिकेलाई दया माया देखाउने, नजिक नजिक पर्ने गरेको देखेको छु है मैले। विचार गर्नु नि, भोलि फेरि अनर्थ होला नि यहाँ।
होइन लाउरिनी, तँलाई धनमात लाग्यो क्या हो? पहिला त तँ यस्तो थिएनस्, अहिले तेरो स्वभाव बिस्तारै परिवर्तन भएको देख्दा म त छक्कै पर्छु बा। काहीँ त्यो टिकाले हाम्रो छोरासँग बोल्ने हिम्मत गर्छ होला? यस्तो नचाहिने कुरा पनि गर्ने? बिचरीले अलि ठाडो शिरले हेर्न त सक्दिनँ, के कुरा गरे होला?
धनसनको केही मात लागेको छैन। मुलुक्क लाएर त्यो केटीलाई घरबाट निकालिदेऊ।
कहाँको निकाल्ने कुरा गर्छेस्? यसलाई घरबाट निकालिदियो भने यसको जाने ठाउँ कहाँ छ भन् त? त्यही भएर घरबाट निकाल्ने कुरो चाहिँ गर्दै नगर।
जहाँसुकै जाओस्, मसँग छुटेको माया गाह्रो जाओस् कि भिर जाओस् भन्छन्। हेर है बुढा, कि चाहिँ भने हाम्रो छोराबाट टाढा बस्नु पर्यो, यो नजिक नजिक टाँसिएर हिँड्ने नि होइन, नत्र भने यहाँबाट निकाल्नै पर्यो त्यसलाई।
हेर बुढी, तँ चाहिने भन्दा बढी शङ्का नगर। साँच्चै त्यसको गल्ती हो र म सम्झाउँछु, तर यो शङ्का मात्रै हो है तेरो, मैले भनिदिइहाल्छु।
पछि थाहा पाउला।
टिकुली, के छ खबर? मलाई आउँछ भन्ने थाहा पाएर पर्खेको हौ?
हो नि, कति समय लगाएको। फर्किने मान्छे बाटोमा अल्मलिँदा पर्खिनेलाई कति गाह्रो हुन्छ भन्ने कुरा बुझ्नुभएकै छैन हजुरले।
ओहो, मलाई देख्नलाई कहिल्यै नआत्तिने मान्छे आज त के हो हँ? म सधैँ आउने समयमा त आएको छु नि। कतै म प्रतिको माया बढेको हो त?
कस्तो कुरा गर्न आउँछ है तपाईँलाई त। ओहो, मान्छेको मन जलेर खरानी भइसक्यो, नदेखिएको मात्रै हो।
के कुरा हो? नघुमाई भन त छिटो।
ओइ टिका, तँलाई म एक दुईवटा कुरा भन्न आएको। आजभोलि तँ हाम्रो छोराको पछि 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 लाग्छस् रे, होइन? तँ मेरो छोरासँग किन पछि पछि लाग्छस् हँ? यदि साँच्चै हो भने यो कुरा मनबाट हटा। ए, तेरो मनसाय मैले राम्रोसँग बुझेँ। मैले यत्रो कुरा सोद्धाखेरि होइन बा भनेर भन्छ होला भने त उल्टो मुन्टो पो घुसार्छ बा। हेर, अब यो कुरा मनबाट हटाइनस् भने तँलाई राम्रो हुँदै छैन। मैले त सोचेको थिएँ मेरो बुढीले मलाई भन्दाखेरि होइन होला भनेर, वास्तवको कुरो हो रहेछ नि। हेर, मैले भनेको छु है, दोहोऱ्याएर फेरि मैले यो कुरा भन्न नपरोस्।
जे हुनु भइसक्यो, अब हामी नभेटौँ नबोलौँ है।
तिमी नबोल, म त सक्दिनँ तिमीसँग नबोली बस्न। ए बा पनि अब आमाको कुराको पछि लाग्नु भएछ होइन? तिमी नआत्तिऊ, म तिम्रो लागि म मेरो परिवार त्याग्न तयार छु, तर तिमीलाई छोड्न सक्दिनँ, किनकि बच्चैदेखि मैले तिम्रो दुःख सुख सबै बुझेको छु। तिमी नआत्तिऊ, तिम्रो आँखाबाट झरेका आँसु सुखमा बदल्न मन छ एक दिन। तिमीलाई सुखै सुखमा राख्न नसके पनि खुसी बनाएर राख्ने मन छ। तिमीलाई धेरै माया गरेको छु। पिर गर, पिर नगर।
नै, म कहाँ तपाईँसँगै जान्छु त नि? बुवा आमाले अब बोल्दै नबोल भन्नुभएको छ, अनि सँगै हिँडेर हुन्छ। तपाईँ जानुहोस्, म केही बेरमा आउँछु। बरु बुवा आमाले देख्दा हेर्दा चाहिँ नबोले जस्तो गरौँला है।
ल हजुर, ल हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। ल बाढी बोक।
म अहिले बोक्छु, तपाईँ जानुहोस्, म बिस्तारै आउँछु।
हस्, बिस्तारै आउनु ल।
मेरो कुरा पत्याउँदैन थियौ नि, अब त थाहा पायो होला नि।
के थाहा मलाई त्यसले यतिसम्म घात गर्छ भन्ने कुरा।
विशाले आओस्, केही थाहा नपाएको जस्तो गरेर बिहेको कुरा चलाऊ, के भन्दो रहेछ।
तँ चुप लागेर बस, जे भन्नुपर्छ म भन्छु, त्यसलाई आउन नि दिएन।
ओइ यहाँ आइज त, तँसँग गोप्य कुरा गर्नु छ।
के कुरा आमा?
पहिला यहाँ बस न। जागिर पाइस्?
भेटेको छैन आमा, प्रयास गरिरहेको छु। इमान्दार मान्छेलाई सित्तीमित्ती जागिर पाउनै मुस्किल रहेछ।
नआत्ती छोरा, तैँले यति धेरै दुःख गरेर पढेको छस्, तैँले भने जस्तै जागिर पाउँछस्।
कुरा यति मात्र हो कि अरू पनि छ आमा? मलाई एकदम थकाइ लागेको छ।
होइन, तिमी किन बोल्दैनौ हौ? बोल न।
बाबु, अब तेरो बिहा गर्नु पर्यो। बिहे भन्ने कुरा समयमै गर्नुपर्छ।
तेरो मामु घरमा शिर स्वभावकी धनी एउटा राम्री केटी छ अरे। अब त्यो केटी माग्न जानु पर्यो भनेर तँसँग सल्लाह गर्न खोजेको।
ओहो, बिहे? त्यो पनि अहिले नै? किन जरुरी छ र बुवा? भर्खर त म जागिर खोज्दैछु, आफ्नो खुट्टामा आफै उभिनु पर्यो, अनि सोचौँ न नि।
बाबु, के बिहा गर्दैमा जागिर खान मिल्दैन र? मिल्छ नि छोरा। हेर त, तेरो आमाको स्वास्थ्य विक्रान्त छ। अब यो घर व्यवहार सम्हाल्ने, राखन धरन गर्ने एउटा राम्रो बुहारीको खाँचो छ।
यो घरको राकन ढाकन सम्हाल्नलाई बिहे नै गर्नुपर्छ र बुवा? घरको काम काज राकन ढाकन सबै टिकुलीले गरिराखेको छ त। आमालाई किन दुःख छ र अहिले पनि? मजाले बसी बसी त खानुभएको छ नि।
ए बाबु, तैँले कस्तो नचाहिने कुरा गरेको हँ? तैँले यस्तो कुरा गर्न सुहाउँछ? यत्रो पढे लेखेको मान्छेले घरमा काम गर्ने मान्छे त छ त, काम गर्ने मान्छे छ भन्दैमा बिहे नगरिकन बस्नुहुन्छ? कस्तो अचम्मको कुरा गर्छ। धेरै पढे लेखेको मान्छेको बुद्धि कता हराउँछ कता बिलाउँछ भन्थे, साँच्ची हो कि क्या हो?
ए, अलि सुस्त बोल्न, अहिले यहाँ छिमेकीले सुन्यो भने के हुन्छ? बाबु, तेरो आमा यस्तै हो, तैँले पनि बुझेको छस्, मैले त झन् भोगेको छु। मैले तँलाई अघि भनिहालेँ, बिहे भन्ने कुरा समयमै गर्नुपर्छ। फेरि तेरो समय पनि भइसक्यो। भनेको मान, केटी हेर्न जाउँ। फेरि केटी हेर्न जान साथ बिहे गर्नै पर्छ भन्ने छैन। जान त जाउँ न, जहाँसम्म लाग्छ केटी तँलाई मनपर्छ। केटी सुन्दरी मात्रै होइन छोरा, शिर स्वभावकी साह्रै धनी छिन् रे। ल, लुगा लाएर तयार भइहाल त, गइहाल्न पर्यो।
बिहे गर्ने सोचमै नभएको मान्छे यत्तिकै हावातालमा केटी हेर्न किन जानु पर्यो? म त अहिले जागिरीको खोजीमा छु। कुन समयमा के कुराको कति महत्त्व राख्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तपाईँले पिर गर्नु पर्दैन बुवा।
ए, हुँदा हुँदा तैँले मलाई सिकाउने भइस् कुन कुराको कति बेर कति महत्त्व राख्ने भनेर? तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको
हो बुवा, म हजुरलाई केही सम्झाउनै सक्दिनँ। बुवा, कुरै नगरौँ, म अहिले बिहे केही गर्दिनँ।
भो त? अब यसलाई कसरी सम्झाउनु हामीले?
ऐ टिके, त खुरुक्क मेरो घर छोडेर गइहाल त, बाटो लाग आफ्नो, तँलाई हामी पाल्न सक्दैनौँ। जिन्दगीभर के नाताले बस्छस् यो घरमा? खुरुक्क आफ्नो लुगा फाटो के के छ बोकेर गइहाल, बाटो लागिहाल।
के हेराकी? आमाले भनेको खुरुको नमान। अब तेरो जाँगरको हामीलाई माया छैन, अनि तँ प्रति दया पनि छैन। यो घर छोडेर गइहाल, गइहाल भने मान्दिनस्।
होइन, यो कस्ती खालकी केटी हो, के बोल्नै हुँदैन, के बोले के बरबर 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 आँसु झारेर महासागरै जस्तो बनाउँछ। यसलाई त, यो अलक्षिणलाई त के गर्ने? अब तिमी नै उस्तै छौ, मैले त उही बेला घरबाट निकालेको थिएँ, गएर खोजी खोजी लिएर आएको होइन, काम खानुपर्छ यसको भनेर खायो नि काम, हाम्रो घरै खान आँटिसक्यो कि चाहिँ।
अब के गर्छस् त? त्यो बेर माया लाग्दो थिए, आफ्नो भन्नु कोही थिएन त्यसको। अब अहिले यस्तो रूप लिएली भने के थाहा मलाई?
होइन, कति बेर लाग्यो है निस्किनलाई पनि? छिटो मुन्टी भनेको सुनिनस्, बाटो लाग छिटो।
त्यसलाई यो घर छोड्नै मन छैन क्या, छोड्न मन भए गइहाल्थ्यो नि। हेर यत्रो समय लाग्यो।
यसलाई जसरी भए पनि निकाल्नुपर्छ, यसको ढड सड भाँच्ने गरेर पनि निकाल्नुपर्छ। ननिस्क्योस् न, यो निस्केपछि चाहिँ अलिकति ठाउँमा आउँछ कि हाम्रो छोरो भनेको मान्छ कि। यसको कुरा सुनेर यसलाई देखेर त केही पनि मान्दैन बा, मुख फोके लाग्छ। सम्झाउनु बुझाउनु केही हुँदैन छोरालाई।
छोरालाई एकोराइसक्यो क्या यसले, नत्र यस्तो गर्छ हामीले जे भने नि मान्ने छोरो।
तँलाई हामी पाल्न सक्दैनौँ। जिन्दगीभर के नाताले बसेछ यो घरमा? फुरुक्क आफ्नो लुगा फाटो के के छ बोकेर गइहाल, बाटो लागिहाल।
अब तेरो चाङ्गरको हामीलाई माया छैन, अनि तँ प्रति दया पनि छैन।
म सधैँ तिम्रै साथमा हुन पाऊँ।
म पनि सधैँ तिम्रै साथमा हुन पाऊँ।
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न।
लाउरेनी, त्यो टिका बिहानै बाख्रा लिएर गएकी, अब यति बेरसम्म बाख्रा लिएर आउँदैन, खोज्न जानुपर्छ क्या?
पर्दैन पर्दैन, किन जानु पर्यो खोज्नलाई? अघि पछि पनि कुन सा चाँडै आउने हो र त्यो। चाहिँ कुरा गर्छन्।
कस्तो कुरा गर्छे त्यो बच्चा मान्छे, अब त्यहाँ डराउँदिन, खोज्न जानु पर्दैन भने
भनिसके त जानु पर्दैन भनेर आइहाल्छ नि, कहाँ जान्छ यहाँ नआएर।
त्यसो भनेर हुन्छ? ए टिका, त यति बेरसम्म कहाँ गएकी? अलि बेलैमा लिएर आउनुपर्छ, भोक लाग्यो होला, दिनभरि बाख्रा चराइस्, किन ढिला गरेको अन्त?
बाख्रा जङ्गलमै हरायो अनि खोज्दा खोज्दा ढिलो भयो।
बाख्रा हरायो रे? होइन, बाख्रा छोडेर त कहाँ मुन्टे थिइस् हँ? अघि पछि त हराउनु पर्ने नि, चाहिँ कसरी हराइस् त? पक्का पनि बाख्रा छोडेर त कतै गएको थिइस् होला। थाहा छ त्यो बाख्रालाई कति पर्छ? आफूले खाइ नखाइकन जोडेको सम्पत्ति हेर, खुरुक्क त्यो बाख्रा खोजेर ल्याउँछिस् ल्याउँदिनस्? हँ? त्यो बाख्रा नल्याइन्जेलसम्म तँलाई यो घरमा बस्नै दिन्न। तँलाई त्यो बाख्रा नल्याए त यसलाई आज मैले जानेछु।
के गरे कि कस्तो।
जसरी हुन्छ जहाँबाट हुन्छ खोजेर लिएर आइज।
मेरो बाटो छोडिदिनुहोस्। म अब तपाईँको घरमा एकछिन पनि बस्न सक्दिनँ। मेरो कारणले तपाईँहरूको परिवार नै टुक्रा पर्न लागिसक्यो। मलाई जान्नुहोस्।
पागल, कहाँ जान्छौ तिमी? तिम्रो जाने ठाउँ कहाँ छ? यहाँ बस बस। तिम्रो जाने ठाउँ कहाँ छ मलाई बताउनु जाऊ।
यहीँ बसी बसी यहाँ जान्छु त्यहाँ जान्छु भन्ने अवस्थामा भइदिएको भए त यसरी अरूले भनेको 10 थरी कुरा सही सही रात दिन रोई रोई बस्नै पर्थेन नि। अब त जे हुन्छ हुन्छ, म जान्छु नै। यहाँबाट जति बाटो देखिएको छ त्यहाँसम्म जान्छु। त्यहाँ पुगेपछि फेरि नयाँ बाटो देखिएला नि, तर म जान्छु। मलाई अब नरोक्नुहोस्। तपाईँको घर परिवारले पहिलेदेखि नै मलाई घरबाट निकाल्न खोजेको। म त कहिले तपाईँको म प्रतिको मायाले रोकिएँ, कहिले तपाईँको म प्रतिको दयाले रोकिएँ, तर अब मलाई केही चिजले रोक्न सक्दैन।
जसरी भए पनि जान्छु। तपाईँको आमाले भनेको सुन्नु भएन? जिन्दगीभरि त हाम्रो घरमा के नाताले बस्छेस् भनेको सुन्नुभयो नि। त्यसैले अब म तपाईँको घरमा एकछिन पनि बस्दिनँ, मलाई जान दिनुहोस्।
ए, तिमी पनि मेरो बुवा आमा जस्तै कुरै नबुझ्ने भइसकेछौ होइन? मेरो घरका मान्छेलाई के भएको छ, उल्टो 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 बोलेर मेरो दिमागै खाइसके। तिमी पनि अब त्यही भइसकेछौ। ठिक छ, तिमीलाई मेरो माया दया कसैले पनि रोक्दैन भने तिमीलाई त्यो घर बस्नलाई नाता चाहियो होइन? मेरो आमाले त के नाताले बस्छस् भनेर तिम्रो चित्त दुखेको होइन? तिमीलाई नाता म दिन्छु। अब तिमी त्यो घरको बुहारी हौ।
हो।
जाऊ। टिकुली भयो, अब सुक्क सुक्क गरेर नरौ। म तिम्रो लागि परिवार त के हो र, यो संसारसँग म एक्लै लड्न तयार छु तिम्रो लागि। म तिम्रो हरेक सुख दुःखमा साथ दिनेछु। जस्तो सुकै परिस्थितिमा पनि म तिम्रो पक्षमा रहनेछु। पिर नगर।
ए बाबु, के हो यो सब?
आमा, तपाईँले टिकुललाई यो घरबाट निस्किहाल, तेरो यो घरमा कुनै नाता छैन भन्नुभएको होइन? त्यसैले मैले उसलाई बुहारीको नाता दिएँ, मैले बिहे गरेँ उसँग। यो हात काटेर मैले उसको सिउँदोमा सिन्दुर भरिदिएँ।
कहिलेकाहीँ दयाले जोडेको सम्बन्ध गलाको पासो बन्दो रहेछ। खासमा मैले यो केटीलाई इन्डियाबाट दया माया लाएर यहाँ नल्याएको भए आज यो दिन देख्न पर्ने थिएन। मैले ठुलो गल्ती गरेको छु नि।
नमस्कार सबैजनालाई। म यो कथाको पात्र टिकुली, यो कथाको लेखक, निर्देशक, कलाकार टिका सानु। आज पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भर्खरै हजुरहरूले हाम्रो टेलिसिरियल टिकुली हेरिसक्नुभयो। कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। राम्रो लागेको भए राम्रो लेखिदिनुहोला, हामी अझै राम्रो गराउँदै जानेछौँ। नराम्रो लागेको भए हाम्रा कमी कमजोरीहरू पनि लेखिदिनुहोला, सच्याउँदै जानेछौँ। तर माया चाहिँ पहिलेको भन्दा अझ धेरै चाहिन्छ, माया घटाउन पाइँदैन। सबैजनाले हामीलाई हेरिसकेपछि मन परेमा आफ्नो फेसबुकमा यो भिडियोलाई सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अघि पनि भनिसकेँ मैले, हजुरहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन न।